चाहिँ म है रिब्दीदेखि माथि हिले भन्ने जग्गा है मरौमा जाँदैछु होइन, किनभने आजको दिन मौसम चाहिँ यस्तो छ है। म चाहिँ यहाँ सोमबारेबाट चाहिँ उकालो लाग्दै गरेको होइन रिब्दीतर्फ। आजको मौसमको हाल बताउनु पर्दाखेरि चाहिँ यस्तो छ है, चाहिँ यस्तो छ है। तपाईँहरूलाई है विभिन्न जग्गाको बाटोको भिडियोहरू लिएर देखाउने छु है। अघिले गर्दा त यहीँको यहीँ पनि नदेख्ला जस्तो हुँदो रहेछ नि त। म चाहिँ अब यहाँ उकालो हिँड्दै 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 जाँदैछु है। यहाँ खोपी खर्कादेखि चाहिँ उकालो हिँडेर जानुपर्ने धेरै माथि हो है। र अहिले चाहिँ झन् पानी चाहिँ आएको छैन है। म चाहिँ यहाँ अब हिले चाहिँ हिँडेर जाँदैछु है। माथि टपमा हो है, गाडी पनि पुग्दैन होइन। अब गाडी जाने रोड त अब जग्गा जग्गा छ, तर यो न्यु कटिङ भएकोले गर्दाखेरि चाहिँ है यहाँ चाहिँ एजिङ सोलिङहरू नभएकोले गर्दाखेरि चाहिँ गाडी लगेर जानु सक्दैन है, मुनि साह्रै ठोकिन्छ। अब यो कार्पेटिङहरू भएपछि मात्रै सानो कुद्छ। आजको दिन चाहिँ दुम्म छ हौ, फगी लागेर है। एक्लै छु है, साथीलाई पनि जाउँ भनेको मानेन र म एक्लै जाँदैछु है। र मौसम घाम लागेको भए चाहिँ रमाइलो थियो, घामै आज चाहिँ लागेन र चाहिँ विस्वाद भयो। म चाहिँ यो बाटो हिँड्दैछु है, जङ्गल पहिला यो जङ्गलतिर पनि जोड घुमियो है। अहिले चाहिँ यहाँनिर गाडी रोड बनेको छ है। अहिले म जानुपर्ने चाहिँ यस्तो बाटो छ है। यहाँबाट चाहिँ देख्ने ऊ माथि त्यो टपमा रुख देख्दैछ, त्यो डाँडा काटिनु पर्ने। यो चाहिँ यस्तो छ हो जङ्गलमा। अब बस्तीको घरहरू है, कतिवटा जग्गा जङ्गल पनि काटेर जानुपर्छ, कतिवटा जग्गा चाहिँ अब रोडै रोड हिँड्नुपर्ने हुन्छ है। र त्यो जग्गामा चाहिँ अलिकति रोडदेखि अलिक टाढो भएकोले गर्दाखेरि चाहिँ यसरी हिँडेर जानुपर्ने हुन्छ है। यस्तो छ हिँडाइ चाहिँ। यहाँनिर चाहिँ रोड निक्लिँदो रहेछ है। रोड त निक्ल्यो नि, यहाँदेखि यो उकालो चढेर जानुपर्ने, यता उकालो। गाडी नै लिएर आउँ भनेको थियो है, ठुलो गाडी हुन्छ छिर्थ्यो है, सानो गाडी भएर यो न्यु कटिङ रोडमा फेरि कोही जग्गा फसिन्छ है। एक्लो छु होइन, कसले निकालिदिने फेरि। पहिला हामीले सानोमा हुँदाखेरि पटेका बनाएर पड्काउने है, मालिङ्गोको काठीहरू लगाएर चाहिँ त्यसमा लगाएर पड्काउँथ्यौँ हामीले है। बाटै अप्ठ्यारो। हत्तु तलबाट हिँडेर आएको यो कुहिरोको मुनिपट्टिबाट। पहिला मसिनोमा त जोड कुदेको कि उकालो ओह्रालो है। र अहिले चाहिँ अलिक साह्रो पर्दो रहेछ, इन्जिनले पनि अलिक काम गर्नु छोडेर चाहिँ। पहिला त यो झार जङ्गलहरू त घाँसको भारी, दाउराको भारी, पत्करको भारी बोकेर चाहिँ सुइसी कुद्थ्यौँ त। यस्तो छ यो पारिपट्टितिरको जङ्गलहरू है। पहिला गाई चराउँदै हिँडेको जङ्गलहरू। एक समयमा गाई गोठालाहरू पनि गरियो होइन। यो जग्गाहरू आउँदा त बचपनकै याद आयो नि त। यस्तो छ यो पारिपट्टितिरको जङ्गलहरू चाहिँ है, मुनार जङ्गल। जानुपर्ने हामी यस्तो उकालो, जति उकालो चढ्यो त्यो कुहिरो पनि पछि पछि आएर खेद्दैछ नि त। यता उँभो चाहिँ छ्याङ्गै छ हो, यता उँधोबाट चाहिँ कुहिरो आउँदैछ नि त। हाय हाय, आज हिँडाइ दह्रो भयो।
बाटो चाहिँ यस्तो छ है बस्तीको, जङ्गलै जङ्गल जङ्गलै जङ्गल हिँडाइ हुँदैछ। उफ। हाइ हौ हे हौ, नजानु मरौमा हो है, दुख्यौली है, दुःखद कार्यक्रममा हो है, सुखको कार्यमा नजाँदा पनि हुने है। अब यस्तो दुःख भन्ने चाहिँ अब सबैलाई पर्ने हो एक दिन, त्यसैले गर्दा अब जानै पर्छ। अन्त त्यसैले गर्दा चाहिँ कष्ट गरेर भए पनि हिँड्दैछु है। के गर्नु, पहिल्यै जस्तो भए त मजाले स्वाइँ स्वाइँ हिँडेर गइ हुन्थ्यो। अब अलिकति हालतै यस्तो छ, गरम भयो। हिँड्नु त मजाले नै सक्ने हो कि, हिँड्दा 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 जिउ तात्तिएर आयो कि, साह्रै गरम भयो। बल्ल यो माथिल्लो एउटा रोडमा आइपुग्यो है। यो माथि यो पाखातिर चाहिँ ड्याम्मै जङ्गलै देख्दैछ नि, यो डल्लै माथिदेखि तलसम्म चाहिँ है। यहाँनिर अब पहिला फाल्टो मान्छेहरू बसोबासो गर्थ्यो होइन, खेतीपाती ड्याम्मै गर्दाखेरि यो पारिपट्टि चाहिँ डल्लै खेतीपातीले गर्दा चिल्लो देख्थ्यो है। अहिले सबै खेती लाउनु छोडेर चाहिँ झार जङ्गल भइसकेको छ क्या। अहिले चाहिँ हाम्रो मान्छेहरूले चाहिँ प्रायः खेतीहरू गर्नु चाहिँ छोडिसक्यो है। अब सागसब्जीको दाम महँगो, खेतीपाती कम्ती भएर अलिकति त्यहाँ चाहिँ प्रब्लम जनावरको है। जति भारे जति गरे पनि है, जङ्गलको जनावरलाई केले सक्दैन, मार्नु भएन। त्यसैले गर्दाखेरि चाहिँ खेतीपाती गर्नु पनि धेरैले छोडिसक्यो, जङ्गल जङ्गल छेउछेउ भएको मान्छेहरूले चाहिँ। फेरि मेरो बाटो चाहिँ यो उकालो है, यस्तो बाटो हिँडेर जानुपर्छ फेरि, सर्टकट बाटो। पसिना बगिसक्यो नि त, ज्याकेट खोलेर फ्याँकिन्जेल भयो। रोडहरू त आइपुगेको छ नि, अलिकति यो रोड चाहिँ के भने अब बर्खाको टाइममा चाहिँ साह्रै गाडी कुद्नु सक्दैन हो, न्यु कटिङ भएर नाली बाटिकलहरू अलिकति समस्याले गर्दा। अब यो नाली बाटिकलहरू एजिङ सोलिङहरू भयो भने चाहिँ राम्रो हुन्छ यो बाटो पनि है। फाइनली म चाहिँ आइपुग्नु लाग्यो है, अत्तु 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 भएर चाहिँ आइपुग्नु लाग्यो होइन। अब आइपुग्नु लाग्यो भन्दा पनि यहाँदेखि अझै निकै माथि नै छ छनु चाहिँ है। फाइनली म यहाँ चाहिँ अर्को रोडमा आइपुगेँ क्या। यो टर्निङै टर्निङ छ त यो रोड चाहिँ, गाडी चाहिँ साह्रै नकुद्ने रहेछ यो बाटो चाहिँ है। अन्त यहाँबाट पनि ऊ माथि हो, अझै पानी पनि आउनु थाल्यो फेरि है।